हेलो एभ्रिवान, आशीर्वाद नमस्ते। तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ यस विमल लिम्बू युट्युब च्यानलमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। र आजको हाम्रो स्पेसल्ली यो समयमा चाहिँ के के खानेकुराहरू छ भन्दाखेरि यहाँ हामी सर्वप्रथम लसुन केलाउँदैछौँ, किनभने हामीलाई चाहिँ लसुन भात खाँदाखेरि दुईपट्टि तिनपट्टि खाने चाहिँ आदतै बनिसक्यो होइन, र निन्द्रा पनि लाग्छ, ग्यास पनि यसले मजाले झिक्छ। त्यस पछाडि यहाँ हाम्रो भात छ स्पेसल्ली, अनि दुईजनाको भात भइगयो। र त्यस पछाडि यहाँनिर यो खुर्सानी पनि लिएर जाऊ, झापाली ए थारू।
म झापाली हो।
झापाली त होइन यार, मैले त्यत्तिकै बिर्सेर भनेको। अनि त्यस पछाडि आज हामीसँग के के छ खानेकुरामा भनेर तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ ल, आज हामीसँग एकदम सेक्री पाराले लिएर आएको चिजहरू भनेको यो छ भेजिटेबल सब्जी होइन। अनि त्यस पछाडि अर्को चाहिँ अत्यन्तै सेक्री तरिकाले ल्याएको यो छ चाउमिन।
तिमी टेस्टी बोक्छौ।
अनि त्यस पछाडि अर्को चाहिँ भनेको स्पेसली के छ भन्दाखेरि यो चाहिँ दाल।
अनि दाल।
ल यति छ है। अनि यो कुराहरू सबै हेरिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ पहिला सानो छँदाखेरि हामीलाई चाहिँ यसै गरी आमाहरूले कहाँ कहाँदेखि ल्याइदिनु हुन्थ्यो, ठिक्क ठिक्कलाई ल्याइदिनु हुन्थ्यो। त्यही भएर चाहिँ यो कुराको सम्झना पनि आयो। र अब हामी चाहिँ भिडियोलाई सुरु गर्छौँ खानाको लागि है।
तिमीले बनाएको हो कि पेसनको हो?
मैले बनाएको नि हौ,
ल।
मैले भिडियो सुरु त गरेँ। ल आजको हाम्रो यस्तो छ है, उता क्यामेरामा हेरेर। ल आज स्पेसली हामीसँग के छ भन्दाखेरि भात सब्जी भयो, अनि यो नुडल्स भयो, चाउमिन, अनि हामीसँग प्याज छ मसँग, के अरे लसुन, अनि त्यस पछाडि खुर्सानी मसँग, साथीले चाहिँ खाँदैन खुर्सानी।
ए
ल अब हामी खान्छौँ है त।
ल गाइज।
अब म यत्रो भात खाएँ भने त मेरो त अनि पेट तिम्रोभन्दा ठुलो हुन्छ त अनि। ल त गाइज, पहिलो गाँस तपाईँहरूलाई अनि म खान्छु।
आलु र बोडी।
दामी। यो नुडल्स नखाएको धेरै भयो, अनि त्यही भएर चोरेर ल्याएको। दामी।
चाउमिन।
फोनमा बोलिरहेको छ?
तिमीले बनाएको त होइन?
हो, फोनमा बोलिरहेको छ?
अँ, तिमीले त होइन बनाएको। नुन हाल्छौ त तिमी।
दामी। नुन किन धेरै खानु त, ठिकै खाने, नुन खायो भने धेरै गाह्रो हुन्छ। दामी गाइज, अत्यन्तै मिठो।
दामी छ, दामी सब्जी पनि। चाउमिन।
दामी।
बेसन खाला
लसुन,
त लोभा त नहेर, बन्द कर क्यामेरा।
खुर्सानी। Oh my God, दामी। ए दुइटै खुर्सानी खानु त।
खाऊ न। म त सायद बोल्दैन खाने बेलामा। खायो तिमीलाई त।
होइन, कुरा कुरामा यत्रो भात त सक्नु पो लाग्यो त।
सब्जी मिठो बनाएर खायो कि।
नुडल्स पनि नखाएको धेरै भयो, चाउमिन नखाएको धेरै भयो, त्यही भएर। दुई खुर्सानी खाइयो आज। Oh my God.
घरमा टाढा आइपुग्यो।
दामी। तर हाँसको मासु चाहिँ अचम्मकै हुँदो रहेछ थारू है। म त पहिलोचोटि अनुभव गरेको। कस्तो साह्रो है चाम्रो।
लोकल कुखुरा र हाँस सेम सेम।
सेम सेम हो।
हाँसको मासु चाम्रो भयो अरे। काली हिजो के मिठो खाएको र।
भात धेर भयो गाइज, भात धेर खाइयो।
म चाउमिन नखानु पर्ने हो यार यति।
किन पागल जस्तो बल्ल बल्ल कहिले काहीँ खानु पाइन्छ, नखाएर हुन्छ नि। बरु भात चाहिँ नखानु।
आज पाएन, चिसो पनि लाग्छ, खानु हुँदैन।
आज चाहिँ मिठो चिज हुँदा त 5 मिनटमा खाइसक्न लाग्यो त।
मिठो मानेर होला नि त, गम कि गम गम कि गम।
5 मिनटमै खाइसक्यो त यार, अचम्मै हो त। मिठो त मिठै हुन्थ्यो, तर आज एकदम गम कि गम खाइयो नि त होइन। त्यही भएर गाइज अगाइयो यार, धेरै खानु हुँदैन।
त्यो पनि खाऊ। मान्छे मोटाउँछ कहाँ, भुँडी मात्रै बल्छ भन्नु नि।
गाइज यो जति पनि हामीले भात खाएको छ, अब मोटाइ छ कि भनौँ, तर पेट चाहिँ यसरी यत्रो यत्रो पुक्लुक्क त्यो छोरी मान्छे त्यो पाउने जस्तै तरिकाको निक्लिरहेको छ होइन।
पाउने जस्तै
अनि त्यो हातखुट्टाहरू शरीरहरू मजाले फुलेर लागेदेखि त एउटा कुरो हुन्थ्यो, मोटाइयो भन्ने हुन्थ्यो। पेट पो पुक्लुक्क निक्लिरहेको छ त्यो। त्यही भएर अब भात खानु पनि अलिक कम्ती गर्नुपर्ने अवस्था भएको छ। घरदेखि प्रेसर आइरहेछ, पेट त्यहाँ पेट बढ्यो भने चाहिँ राम्रो हुनेवाला छैन भनेको छ। त्यही भएर हो गाइज, पेट भातले चाहिँ फेरि एकदम पेट बढ्दो रहेछ यो अरबमा। भात त्यस पछाडि उयो फपुस, त्यसले चाहिँ एकदम पेट बढ्दो रहेछ। त्यही भएर तपाईँहरूले पनि त्यसलाई चाहिँ मिलाएर ठिक्क ठिक्क खानु होला। अब म चाहिँ
हाम्रो त गाई 24 घन्टा खाना नै खाना हुन्छ, त्यही भएर।
अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि बिहान दिउँसै भात भात भात, फेरि हामी नेपालीलाई भात नखाइ चित्तै नबुझ्ने, भात भएन भने त हुनै हुँदैन, त्यस्तो हुन्छ। त्यही भएर so thank you so much guys, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो भिडियोमा खासै त्यस्तो तपाईँहरूलाई चाखलाग्दो चाहिँ केही पनि हुँदैन, तर हाम्रो डेली जीवनमा चाहिँ हामी कसरी के के कुराहरू खाइरहेको छौँ त यहाँनिर होइन, अरब देशमा कसरी गुजारा गरिरहेको छौँ त, दिउँसो अब ड्युटीमा गइन्छ होइन, त्यस पछाडि बेलुका आएर के के खान्छौँ, कस्तो खान्छौँ। स्वदेशमा हुने मित्रहरूलाई त धेरै अब खुल्दुली हुन्छ नि त, ओहो विदेशमा बसेर के खाइरहेको होला, कति पैसा कमाइरहेको होला होइन। अनि त्यही अब हामी के खाइरहेको छौँ भनेर देखाउने हाम्रो चाहिँ एउटा चाहना इच्छा भएको कारणले गर्दाखेरि हजुरहरूलाई देखाएको हो। अनि यसलाई अप्ठ्यारो नमानिदिनु होला है, हामी यस्तै कुराहरू खाएर गुजारा गरिरहेको छौँ।
ल गाइज
हेर यहाँ कोखा र उपर कपडा छ,
बाई।
Good night.
अब भने चाहिँ हामी यसो बाहिर गएर धोइ पखाली गर्छौँ यसलाई, अनि त्यस पछाडि फेरि हामी एकछिन कुराकानी गर्नेछौँ है। बाहिर ल। सो गाइज, थाल पनि धोएर आइसक्यो र अब चाहिँ भने यो थाललाई चाहिँ यसको निवासतिर राख्नुपर्छ, भोलिको लागि पनि चाहिन्छ। र अनि यो त के पोखिएछ हौ त्यहाँ त भात। र अब यसलाई चाहिँ साथीले डिस्पोज गर्नु जाँदैछ, यसलाई त अब खाएपछि डिस्पोज गर्नु पर्यो। अनि यस्तै छ दुःख सुखहरू हामीले गुजारा गरिरहेछौँ। अब यही ठाउँमा यसरी नै दुःख सुख गुजारा गरेको अब साथीले कति साल भइसक्यो, समथिङ 10 साल भइसक्यो। अनि अब मेरै अब कति तपाईँको कति साल भयो, 6 साल समथिङ 6 साल भइसक्यो गाइस। त्यही भएर समयहरू बितेको पत्तै नहुँदो रहेछ है। अनि मलाई अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो कपाल कसरी झऱ्यो मलाई थाहा नै छैन क्या, यो कपाल कसरी झरेर यस्तो भयो मलाई थाहा छैन। सो त्यसो छ गाइस, अब भने चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ होला तपाईँ हामी है।